हे गाइज, यो जति पनि भ्यू देख्नुहुँदैछ नि, त्यो सबै केबल कारबाट देख्नुभएको भ्यू हो।
स्विजरल्यान्डमा त जहाँ पनि उकालो चढ्नुपर्छ नि, सबैमा केबल कार कि उकालो जाने ट्रेन, केबल कार कि उकालो जाने ट्रेन।
15 मिनटको राइड पछि आफू चाहिँ स्वर्गमै पुगे जस्तो लाग्यो guys.
Oh my God! आउनु न त। Oh, full of mountains, guys. अब यहाँनिर चाहिँ काठको गाडी छ। काठको गाडी भनेको होइन नि, खै के भन्छ हौ त्यसलाई, हौ त्यो छ। त्यो खेल्ने भनेको चिउँ चिउँ हुन्छ होला भनेर डर पनि लाग्दैछ मलाई चाहिँ। काठको गाडी होइन कि माउन्टेन कोस्टर, त्यसलाई चाहिँ माउन्टेन कोस्टर भन्छ। म त खै आफ्नो आफ्नो आफ्नै नाम राखिदिन्छु। सो माउन्टेन कोस्टर गर्ने भनेको मलाई डर डर पनि लाग्छ, चिउँ चिउँ भयो भने भनेर है।
र माउन्टेन कोस्टर गर्नुको लागि चाहिँ धेरै नै मान्छेहरू रहेछ र टिकट चाहिँ अनलाइन काट्नु पर्दो रहेछ है। म पनि लाइनमा बसेर टिकट चाहिँ काटेँ दुईजनाको, तर मनमा चाहिँ पुरा डर लागिरहेको थियो।
सो गाइज, अब माउन्टेन कोस्टर गर्ने, एकजनाको चाहिँ 6 रुपियाँ रहेछ, 6 फ्र्याङ्क, 6 रुपियाँ अरे, 6 फ्र्याङ्क। This is the ticket.
सानोमा काठकै गाडी खेलेको, यो पनि काठकै गाडी जस्तै थियो, तर पनि डर चाहिँ लागिरहेको थियो।
चिउ हुन्छ भनेर डर चाहिँ लागिरहेको छ कि मलाई, तर त्यो स्पिड कन्ट्रोल गर्नु सक्छ होला।
जति जति नजिक आफ्नो टर्न आउँछ, त्यति त्यति पुरा डर लागिरहेको थियो है। छेउमै आइपुगेर चाहिँ ए छोसो खेल्दिनँ भन्ने चाहिँ भयो है। तर पनि मनमा चाहिँ पुरा, साँच्ची भनेको गाइज, मलाई एडभेन्चरहरू मन पर्दैन नि त। अब यसो हेर्दा चाहिँ मलाई स्ट्रङ देखिन्छ होइन, तर साँच्ची नै म यस्तो चिउँ चिउँ हुने चिजहरू चाहिँ गर्नै सक्दिनँ कि।
फर्स्ट फर्स्टमा त नगरौँ जस्तो लाग्यो कि, तर मजा आउँदो रहेछ यार।
जिन्दगीमा रोटिपिङ खेलेको भनेको म सायदै एकैपल्ट खेलेको छु होला है। यस्तो डर लागेको, फर्स्ट फर्स्टमा त पुरा भगवान् सम्झेँ है, तर पनि म गएँ, मजा चाहिँ मजा आयो, तर एकदमै स्लो गएको के म चाहिँ डरले। तर पनि आँट चाहिँ आयो, नेक्स्ट टाइम चाहिँ म स्पिड जान्छु भन्ने चाहिँ भयो, नेक्स्ट टाइम पनि खेल्छु भन्ने चाहिँ आँट आयो कि। यस्तो दामी जग्गा, अब यस्तो बिच बिचमा चाहिँ अब यसरी कोस्टर खेल्दाखेरि चाहिँ कति मजा आएको भगवान्, जग्गा चाहिँ कस्तो दामी थियो। तर मेरो चाहिँ स्पिड चाहिँ एकदमै स्लो स्पिडमा चाहिँ म खेलेको गाइज।
मजा आयो। फर्स्ट फर्स्ट चाहिँ पुरा डर लागेको थियो, तर पछि त मजा आयो। अब फेरि पनि गर्ने।
माउन्टेन कोस्टर गरिसकेर चाहिँ हामी ओसनिन सीतर्फ लाग्यौँ।
Guys, अब हामी जाँदैछौँ ओसनिन सी। यहाँबाट चाहिँ आधा घन्टा कि 15 मिनट?
30 मिनट।
30 मिनट्स हिँड्नुपर्ने रहेछ ओसनिन सी। त्यो।